जय मसीह सबैजनालाई। मेरो नाम जोमेश तामाङ, म न्यू फेलोसिप चर्चको पास्टर। अस्तिको हप्ता पनि हामीले यसरी नै मण्डलीमा चाहिँ विशेष गरी चर्चको वचनलाई हामीले लाइभ गरेका थियौँ। अनि अहिले पनि हामी यो हप्ता पनि लाइभ गर्ने कोसिस गर्दैछौँ। जुन लकडाउनको कुराले गर्दा अहिले हाम्रो सङ्गति चाहिँ हामीले गर्न पाएका छैनौँ सँगसँगै फिजिकली, तर पनि यसरी हामीले परमेश्वरको वचनलाई सँगसँगै अनलाइनमै भए पनि हामीले सिक्ने हामी कोसिस गर्दैछौँ। मलाई विश्वास छ कि तपाईँहरू सबैजना आराम हुनुहुन्छ होला, विशेष तपाईँ आफ्नो स्वास्थ्य ख्याल राख्दै हुनुहुन्छ होला, परिवारसँग सम्बन्ध राम्रो बिताउँदै हुनुहुन्छ होला। अनि मेरो प्रार्थना पनि त्यही छ कि हामी निरन्तर यो पनि प्रार्थना गरौँ कि हाम्रो सरकार अनि हाम्रो चाहिँ स्वास्थ्यकर्मीहरूको लागि, हाम्रो सुरक्षाकर्मीहरूको लागि र त्योभन्दा बढी अझ विशेष तपाईँको जीवनमा चाहिँ परमेश्वरको आत्मिक त्यो अवेकनिङको लागि, आत्मिक त्यो एक प्रकारको जागृतिको लागि पनि हामी निरन्तर प्रार्थना गर्नेछौँ। आजको वचनमा अलिकति म अस्तिकै वचनको चाहिँ विचारलाई म निरन्तरता दिन चाहन्छु कि अस्तिको हप्तामा हामीले के हेरेका थियौँ भन्दाखेरि परमेश्वरले सङ्कष्टको दिनहरूमा उहाँको आफ्नो उपस्थितिमा हामीलाई निरन्तर सहायता गर्नुहुन्छ भन्ने कुरा अस्तिको हामीले हेरेका थियौँ। अनि त्यो चाहिँ विचारलाई आज अलिकति म निरन्तरता दिन चाहन्छु। अनि अस्तिको हप्ता पार्ट 1 हो भने यसलाई पार्ट 2 तपाईँले मान्न सक्नुहुन्छ। अनि हामी सबैजना मिली यो पदलाई पढौँ त। याकुब 1:2 र 3 यसरी लेखेको छ कि यहाँ, हे मेरो भाइ हो, तिमीहरूमाथि विभिन्न किसिमका आपद विपद आइपर्दा, विभिन्न किसिमका आपद विपद आइपर्दा तिनलाई पुरा आनन्दको कुरा सम्झ, किनभने तिमीहरू जान्दछौ कि तिमीहरूका विश्वासको जाँचले धैर्य उत्पन्न गराउँदछ। इङ्ग्लिसमा यस्तो छ कि when trouble of any kind come, when trouble come, जब तिम्रो जीवनमा आपद विपद आइपर्दाखेरि। अनि यो पदलाई मात्र हेर्ने हो भने कि हाम्रो जीवनमा आपद विपद चाहिँ आउने जस्तो, यदि आयो भन्यो भने कि जब आउँदाखेरि आपद विपद आइपर्दाखेरि चाहिँ यसलाई पुरा आनन्दको कुरा सम्झ भनेर चाहिँ याकुबले लेखेको हामी पाउँदछौँ। अनि यो विशेष अनि त्यो अस्तिको हप्तामा जुन हामीले हेऱ्यौँ कि परमेश्वरले हामीलाई आपद विपदमा अथवा सङ्कष्टमा सहायता गर्नुहुने कुरालाई हामीले विशेष एकदमै गहिरिएर अस्तिको हप्तामा हामीले हेरेका छौँ। अनि यही चाहिँ आपद विपदहरू आउँदाखेरि परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ। अब हेर्नुहोस्, अब हामी सबैजना सङ्कष्ट चाहिँ रहित अथवा चाहिँ ट्रबल फ्री लाइफ हामी चाहिँ एकपल्ट हामी त्यो जीवन हामी हुन चाहन्छौँ। हामी सबैजना सङ्कष्ट मुक्त जीवन हामी चाहन्छौँ। तर बाइबलले चाहिँ सङ्कष्ट मुक्त जीवनको प्रतिज्ञा गरेको छैन खास। तर बाइबलले चाहिँ के प्रतिज्ञा गरेको छ भनेदेखि उहाँको उपस्थिति, सबैले उपस्थिति भन्नुहोस् त, परमेश्वरको सङ्कष्टको समयमा परमेश्वरको उपस्थिति, उहाँको उपस्थितिको चाहिँ उहाँले प्रतिज्ञा अथवा उहाँले कन्फर्म चाहिँ गर्नुभएको हामी पाउँदछौँ। व्यवस्था 31:6 मा पाउँदछौँ हामी। त्यो त्यहाँ के लेखेको छ भन्दाखेरि बलियो र साहसी हो, यिनीहरूसँग नडराऊ, त्रसित पनि नहो, किनभने परमप्रभु तिमीहरूका परमेश्वर नै तिमीहरूसँग जानुहुन्छ, उहाँले नै तिमीहरूलाई कहिल्यै छोड्नुहुने छैन, न त त्याग्नुहुनेछ। परमेश्वर तिमीहरूसित, म तिमीहरूसँग छु, उहाँले नै तिमीहरूलाई कहिले पनि त्याग्ने छैन। यस्तै यशैया 41:10 मा यो पाउँदछौँ कि यसै कारण नडरा अथवा यसैले नडरा, किनकि म तँसित छु। सबैले तँसित भन्नुहोस् त, किनकि म तँसित छु। परमेश्वरको प्रतिज्ञा चाहिँ गाह्रो अवस्थाहरूमा परमेश्वरले उहाँको प्रतिज्ञा अथवा उहाँको उपस्थिति हामीलाई दिने प्रतिज्ञा उहाँले गर्नुभएको छ। प्रेरित पावलले चाहिँ रोमी किताबमा रोमी 8:18 मा यसरी भन्नुहुन्छ कि म विचार गर्दछु, पावलले है त, म विचार गर्दछु कि हामीमा जुन महिमा प्रकट गरिनेछ, जुन महिमा प्रकट गरिनेछ त्यससँग वर्तमान समयका कष्टहरू तुलना गर्न योग्यका छैनन्। जुन महिमा तपाईँ र हाम्रो लागि अनन्तको जीवनमा, हाम्रो यो फिजिकल चाहिँ शरीर चाहिँ गएपछि अनन्तको जीवनमा प्रकट गर्ने त्यो चाहिँ अहिलेको वर्तमान समस्या त कष्टहरू त्योसँग तुलना गर्न मिल्ने छैन। पावल प्रेरितले यसरी हामीलाई भन्दछ। अब दुई चारवटा कुरा एकदमै स्पष्ट हौँ हामी अगाडि जानुभन्दा पहिला है त। विशेष पहिलो कुरो चाहिँ कष्टहरू आउने निश्चित देखिन्छ। तर दोस्रो कुरो के पनि निश्चित देखिन्छ भने ती कष्टको समयहरूमा परमेश्वरको उपस्थिति निश्चित देखिन्छ। अनि नम्बर 3 के पनि हामी बुझौँ भन्दाखेरि जुन कष्टहरू हामीले देख्दैछौँ र भोग्दैछौँ यी दिनहरूमा, यो चाहिँ भविष्यमा हामीले देखाइने महिमामा कुनै पनि कुराले कुनै पनि तौरबाट तुलना गर्न मिल्दैन यी कष्टहरू। There is a lot of ठुलो परमेश्वरको महिमा हामीले देख्न हामी जाँदैछौँ। अब एकछिन पज भएर सोच्नु त खास, किनभने चाहिँ म चाहिँ समस्या चाहिँ यो सङ्कष्ट कुराहरू चाहिँ अचानक आउने कुराहरू हुन्। सबैले अचानक भन्नुहोस् त, सङ्कष्टको दिनहरू चाहिँ अचानक आउने कुराहरू हो। सूचना दिएर हो, मेरो नाम सङ्कष्ट हो, म चाहिँ तिम्रो घरमा बुधबार आउँछु है, अथवा मेरो नाम सङ्कष्ट हो, म चाहिँ आइतबार आउँछु, यस्तै खालि सूचना दिएर तपाईँ हाम्रो जीवनमा सङ्कष्ट आउँदैन खास।
अनि यो सङ्कष्ट अचानक आउने भएकोले नै गर्दाखेरि, विशेष गरेर यो सङ्कष्ट अचानक आउँदाखेरि तपाईँ र हामीलाई यसले हामीलाई हल्लाउन सक्छ, खास यसले हामीलाई अत्याउन सक्छ, किन अचानक आउने भएकोले गर्दाखेरि। जब यो सङ्कष्टको दिनहरू हाम्रो जीवनमा आउँदछ, दुईवटा प्रति अथवा दुईवटा कुराहरू हुनसक्छ खास। पहिलो कुरो चाहिँ सङ्कष्ट अचानक आउँदाखेरि नम्बर 1 त परमेश्वरलाई हामी घृणा अथवा हामी शङ्का गर्न थाल्दछौँ अथवा सक्दछौँ। जब जीवन एकदम अचानक तपाईँले सोचेको भन्दा अर्कै भइदिन्छ र जीवन जसले नसोचेको कुरा आउँदछ, तपाईँ हामी धेरैपल्ट परमेश्वरलाई, प्रभु तपाईँ कहाँ हुनुहुन्छ, मैले यस्तो गरेको थिएँ, प्रभु हामी घृणा गर्न थाल्दछौँ। त्यति मात्र होइन, परमेश्वर शङ्का गरेर धेरैपल्ट हामी परमेश्वरको विश्वासदेखि पनि हामी टाढिएर हामी जान सक्दछौँ। It can happen. मैले देखेको छु मान्छेहरू। तर अर्को के पनि हुनसक्छ भन्दाखेरि उहाँलाई झन् धेरै खोज्नु पनि तपाईँ सक्नुहुन्छ, अझ धेरै झन् नजिकबाट, अझ धेरै प्रभु तपाईँले मेरो जीवनमा के गर्दै हुनुहुन्छ, तपाईँ मसँग के बोल्नुहुन्छ, अनि झन् धेरै हामी उहाँसँग नजिकबाट हामी खोज्न हामी सक्दछौँ। हेर्नुहोस् है, अब पहिलो तपाईँले चुन्नुभयो भने चाहिँ अब त्यसको लागि उत्तर छैन आज, उसको लागि छुट्टै वचन म तपाईँलाई छुट्टै ल्याउँ। तर दोस्रो तपाईँले चुन्नुभयो भने, दोस्रो यो सङ्कष्टको दिनहरूमा झन् परमेश्वरलाई खोज्ने जुन अप्सन तपाईँले चुन्नुभयो भने तपाईँको जीवनमा धेरैवटा आत्मिक अवेकनिङहरू, आत्मिक कतिवटा एकदमै गुप्त कुराहरू तपाईँले थाहा पाउनुहुनेछ। राजा दाउदको जीवनलाई हेर्ने हो भने भजन सङ्ग्रह 63:1 हामी यो पाउँदछौँ, यति बेला राजा दाउदलाई आफ्नै छोरा अब्सालोमले मार्नको लागि लहडिराखेको थियो। अनि त्यो बेलामा राजा दाउद यसरी भन्दछ कि हे परमेश्वर, तपाईँ मेरो परमेश्वर हुनुहुन्छ, म तपाईँलाई दिलो ज्यानले खोज्दछु। अर्को एउटा बाइबलको उत्तर यसरी भन्छ, म तपाईँलाई परिश्रम साथ खोज्दछु। मेरो जीवनलाई मार्नको लागि कसैले लखेट्दैछ, अहिले आफ्नै छोरा लखेट्दैछ, तर म तपाईँलाई दिलो ज्यानले खोज्दछु। दुःखको दिनमा पानी नभएको भानो र बाँझो जमिनमा मेरो प्राण तपाईँको लागि तिर्ख्याउँदछ। अनि जब यो दुःखको दिनहरूमा, सङ्कष्टको दिनहरूमा हामीलाई धेरै नजिकबाट खोज्दछौँ, धेरैवटा आत्मिक मूलहरू, धेरैवटा आत्मिक चाहिँ अवेकनिङ, धेरैवटा आत्मिक चाहिँ गुप्त कुरा परमेश्वरले तपाईँ र हामीलाई देखाउँदछ। आजको वचन विशेष गरेर जब दुःख र सङ्कष्ट घडीमा हामी परमेश्वरलाई खोज्दछौँ, के के कुराहरू हुँदछ त खास भन्ने कुरामा आजको वचन केन्द्रित छ है त। त्यसैले तिनवटा कुरा तपाईँलाई बताउन चाहन्छु आज म। जब सङ्कष्टको दिनहरूमा परमेश्वरलाई खोज्दछौँ हामी, हाम्रो जीवनमा तिनवटा कुरा हुँदछ अथवा तिनवटा कुरा पाउँछौँ हामीले। पहिलो कुरा चाहिँ परमेश्वरको शान्ति। सबैले भन्नुहोस् त, परमेश्वरको शान्ति। The first thing we get is you have the peace of God. परमेश्वरको शान्ति तपाईँ र हाम्रो जीवनमा परमेश्वरले दिनुहुँदछ। जब सङ्कष्टको दिनहरूमा, जब दुःखको दिनहरूमा तपाईँ र हामीले परमेश्वरलाई खोज्दछौँ, त्यो दिनहरूमा परमेश्वरले उहाँको शान्तिले हामीलाई भर्नुहुँदछ। यहाँ विशेष फिलिपी 4:7 यसरी भन्दछ कि समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूको हृदय र तिमीहरूको मनलाई येशूमा रक्षा गर्नेछ। समझले नै भ्याउन नसकिने परमेश्वरको शान्ति। यो परमेश्वरको शान्ति के हो त खास? What is this peace of God? परमेश्वरको शान्ति के हो त खास? अध्यक्ष परमेश्वर छोडिदिउँ, शान्ति के हो त? हामी सिसमा अध्ययन गर्नु, शान्ति के हो त खास? अलिकति कहिले कहिले सुल्टो कुरा बुझ्नको लागि उल्टो कुरा बुझ्न आवश्यक छ। त्यसलाई यो शान्ति भन्दा पनि पहिला चाहिँ अब शान्तिको उल्टो के हो भन्दाखेरि शान्तिको उल्टो चिन्ता अथवा अशान्ति अथवा चिन्ता। हामी चिन्ताको विषयमा अलिकति हेरौँ। चिन्ता भनेको के हो त खास? What is worry? है त, what is worry? पावलले यो विशेष फिलिपीको 4 अध्याय लेख्दै गर्दाखेरि अलिकति यसको सन्दर्भ के छ भन्दाखेरि फिलिपीको मण्डलीलाई पावलले तिमीहरू चिन्तित नहो। अलिकति हामी एक पद अगाडि गएर हेऱ्यौँ भने त्यहाँ के छ भन्दाखेरि कुनै कुरामा चिन्तित नहो। पावलले भन्दै गर्नुभयो कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूको बिन्ती परमेश्वरमा जाहेर गर। कुनै पनि कुरामा चिन्तित नहो। हेर्नुहोस् है, पावलले यो सन्दर्भमा परमेश्वरको चाहिँ विशेष गरिकन चाहिँ यो चाहिँ शान्तिको विषयमा कुराकानी गर्दैछ खास। अब अलिकति हामीले सन्दर्भमा कोट्यायो भने त्यो अशान्तिलाई यो सन्दर्भ अनुसार हामीले चाहिँ यसलाई अलिकति एक्सप्लेन गर्यो भने त्यो अशान्ति अथवा चिन्ता भनेको चाहिँ विभिन्न दिशातिर तानिनु। The worry in this context is to be pulled in different directions. विभिन्न दिशातिर तानिनु भन्ने बुझिन्छ खास। हेर्नुहोस् है, अब यसमा के हेर्नुहोस्, परमेश्वर पितामा राखेको हाम्रो आशाले एकतिर तान्दैछ भने हाम्रो वरिपरि आएको परिस्थितिले हामीलाई त्यो डरले अर्कोतिर तान्दैछ। परमेश्वरको आशाले अथवा ख्रिस्टको आशाले अनि हाम्रो परिस्थितिहरूको डरले हामीलाई दुईतिर तान्दै गरेको हामी पाउँदछौँ। हेर्नुहोस्, अलिकति अर्को भाषामा भन्यो भने, आत्मिक भाषामा भन्यो भने चिन्ता भनेको चाहिँ गलत विचार। सबैले भन्नुहोस् त, गलत विचार अथवा गलत महसुस, the wrong thinking and wrong feeling है त, रङ फिलिङ। अनि फिलिपी 4:7 चाहिँ विशेष गरिकन पावलले चाहिँ यो अशान्तिबाट निस्कनका लागि तपाईँ र हामीले केही कुरो गर्नको लागि, त्यो कुरो गर्नको लागि उहाँले भन्दै हुनुहुन्छ खास। वास्तवमा हामीले पढेको 4:7 पदमा त्यो परमेश्वरको शान्ति चाहिँ एउटा परिणाम हो। सबैले परिणाम भन्नुहोस् त, त्यो एउटा फल हो। कुनै कुरा गरेपछिको त्यो फल हो, हामी त्यहाँ पाउँदछौँ। त्यो काम चाहिँ के हो खास? त्यो काम चाहिँ के हो भन्दाखेरि चाहिँ प्रार्थना। सबैले प्रार्थना भन्नुहोस् त, प्रार्थना अथवा परमेश्वरलाई खोजेको हामी पाउँदछौँ। यहाँ प्रेरित पावलले भन्न खोजेको चाहिँ अप्ठ्यारो समयहरूमा धन्यवाद साथ परमेश्वरमा बिन्ती जाहेर गर, ताकि समझले नै भ्याउन नसक्ने परमेश्वरको शान्तिले तपाईँ र हामीलाई भर्नुहुनेछ। सबैले शान्तिले भन्नुहोस् त, परमेश्वरको शान्तिले तपाईँ र हामीलाई भर्नुहुनेछ। यसले तपाईँ हामीले के बुझ्न आवश्यक छ भने तपाईँ शान्ति भन्नुहुन्छ, ताकि तिमीहरूको हृदय र तिमीहरूको मनलाई येशूमा रक्षा गरोस्। परमेश्वरको शान्तिले तपाईँ र हाम्रो हृदयलाई र हाम्रो मनलाई येशूमा रक्षा गरोस्। तपाईँ हामीले के बुझ्न आवश्यक छ भन्दाखेरि यो पत्र लेख्दै गर्दाखेरि पावल चाहिँ, अपोस्टल पावल चाहिँ जेलमा छ खास। अनि जेलमा हुँदाखेरि पावललाई फिजिकली चाहिँ दिन रात चाहिँ त्यहाँ चाहिँ रोमी सिपाहीहरूले रक्षा गरेको, दिन रात रक्षा भनेको दिन रात रक्षा भन्दा पनि पहरा लगाएर गार्ड बसेर चाहिँ पावल भाग्ला कि भनेर, पावललाई के होला कि भनेर चाहिँ पावलको दिन रात त्यो पुलिस अथवा त्यो अब त्यो के भन्छ अरे सिपाहीहरूले चाहिँ रक्षा गरेको हामी पाउँदछौँ। अनि त्यो पावलले त्यही विचारमा नै, सबैले विचार भन्नुहोस् त, त्यही विचारमा नै पावलले परमेश्वरको शान्तिले तपाईँ र हाम्रो हृदयलाई र तपाईँ र हाम्रो मनलाई दिन रात रक्षा केमा? ख्रिस्टमा दिन रात रक्षा गर्नुहुन्छ भनेर चाहिँ यो पदमा हामी पाउँदछौँ। ताकि तपाईँ र हाम्रो जीवनमा हेर्नु चाहिँ हृदय, तपाईँ र हाम्रो हृदय र तपाईँ हाम्रो मनलाई उहाँले रक्षा गर्नुहुन्छ। अहिले तपाईँ हेर्नुहुन्छ भने हाम्रो जीवनमा अशान्ति ल्याउने, हाम्रो जीवनमा चिन्ता ल्याउने अथवा चिन्ता भित्रिने ढोका चाहिँ यही दुईवटा खास। हृदय गलत महसुसबाट हामी चिन्ता भित्रिन्छ, ओ के भइराखेको होला, ला हो के सोचिराखेको होला, भित्र प्रकारको महसुस हामीमा आउँदछ भने अर्को चाहिँ गलत थिङ्किङ, गलत सोचाइले गर्दाखेरि हाम्रो मनमा चाहिँ हामी चाहिँ चिन्ता अथवा त्यो चिन्ता भित्रिन्छ खास। अनि यो दुईवटा क्षेत्रहरूलाई चाहिँ परमेश्वरको शान्तिले, त यो परमेश्वरको शान्तिले रक्षा गर्दछ, ताकि तपाईँ र हामी भित्र त्यो गलत बुझाइ र गलत महसुसहरू भित्र नपाओस्, ताकि हामी चिन्ता मुक्त हुन सकौँ। परमेश्वरको शान्तिले त्यसरी तपाईँ र हाम्रो यो ढोकालाई बन्द गरिदिनुहुन्छ, ताकि बाहिरको त्यो गलत सोचाइ अथवा बुझाइ र सोचाइ हाम्रो जीवनमा त्यो भित्र पस्न नपाओस्। अब तपाईँ र हामीले परमेश्वर खोजेनौँ भने परमेश्वरको शान्तिले रक्षा गर्दैन। फेरि निरन्तर परमेश्वरमा गएन भने यो हृदय र मन रक्षा हुँदैन। अनि हाम्रो गलत विचार र गलत सोचाइ हाम्रो मनभित्र पस्दछ, हामी धेरै धेरै अशान्तिमा जान्छ। त्यसले पावलले भन्छ, निरन्तर प्रार्थना गर, परमेश्वर खोज, ताकि परमेश्वरको शान्तिले तिमीहरूको हृदय, तिमीहरूको मन जहाँबाट चिन्ता भित्रिन्छ त्यो कुराहरू चाहिँ एकदमै सुरक्षित भएको होस्। अब संसारको शान्तिको कुराकानी गर्ने हो भने संसारको शान्ति चाहिँ परिस्थितिहरूमा निर्भर हुन्छ खास, अवस्थाहरूमा। सबै राम्रो भयो भने कति शान्ति, राम्रो परिस्थितिहरू भयो भने सबै कुरा शान्ति नै शान्ति। तर येशू ख्रिस्टले पनि शान्ति दिने विषयमा कुराकानी गर्नुभएको छ। अनि उहाँले दिने शान्तिको विषयमा चाहिँ उहाँले स्पष्टसँग के भन्नुभएको छ भन्दाखेरि यूहन्ना 14:17 यसो लेखेको छ कि शान्ति म तिमीहरूलाई छोडिराख्छु, म आफ्नो शान्ति तिमीहरूलाई दिन्छु, संसारले दिए जस्तो म तिमीहरूलाई दिँदिनँ, संसारले दिए जस्तो म तिमीहरूलाई दिँदिनँ, तिमीहरूको हृदय व्याकुल नहोस् र भयभीत पनि नहोस्। संसारले दिने जस्तो शान्ति म तिमीलाई दिँदैन। कस्तो प्रकारको शान्ति हो त खास? What kind of peace Jesus giving? परमेश्वर येशू ख्रिस्ट हामीलाई कस्तो प्रकारको शान्ति दिँदै हुनुहुन्छ त खास? यो शान्ति चाहिँ यस्तो खालको शान्ति हो कि जुन शान्तिले जब बाहिरका परिस्थितिहरू उम्लिरहँदा पनि मनमा शान्तिसँग आराम गर्न सक्ने। It's the kind of peace that can rest inside while the circumstances outside is raging. बाहिरको अवस्था एकदमै डरलाग्दो, बाहिरको अवस्था धेरै एकदमै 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 अबै भन्ने खालको भए तापनि मनभित्र सुत्न सक्ने, मनभित्र आराम गर्न सक्ने शान्तिलाई चाहिँ परमेश्वरले दिने शान्ति भनेर हामी भन्दछौँ। प्रेरित पावल जसरी चाहिँ रोमको जेलमा हुँदाखेरि पनि उसले एकदमै परमेश्वरमा आनन्द गर भन्ने पत्र लेखेको छ। फिलिपीको चाहिँ हामी यो पत्रमा पाउँदछौँ खास। So he had no fear, he has peace. उसको जीवनमा धेरै गाह्रो भएको थियो खास, धेरै एकदमै धेरै धेरै एकदमै सतावट आएको थियो, उसको जीवनमा गाह्रै गाह्रो भएर गएको थियो, तर पनि उसको मनभित्र परमेश्वरको शान्ति भएकोले गर्दाखेरि उसले गाह्रो समयहरूमा पनि, अप्ठ्यारो समयहरूमा पनि, सतावट पर्दाखेरि पनि परमेश्वरको शान्तिमा उसको हृदय र मन सुरक्षित भएकोले गर्दाखेरि हरेक अवस्थामा मान्छेलाई उत्साह दिनको लागि र आफ्नो जीवन उत्साहित भएर जिउनको लागि हामी उसको जीवन भएको पाउँदछौँ। अनि यो शान्ति कस्तो खालको शान्ति हो भने परमेश्वरमा विश्वास गरेको, परमेश्वरमा निरन्तर विश्वास गरेको मान्छे जीवनको अन्तिम सासहरू फेर्दै गर्दा पनि यो शान्ति पाएको मान्छेले के भन्छ भन्दाखेरि, नआत्तिनुहोस् मेरो परिवार, किनभने म आफ्नो बुवा, आफ्नो स्वर्गीय बुवाकोमा जाँदैछु। खास अन्तिम सास फेर्दै गर्दाखेरि पनि परिवारलाई हौसला दिन सक्छ, न, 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 नआत्तिनु, म त जाँदैछु, म संसारमा केही समयको लागि आएको थिएँ, म जाँदैछु, मेरो पितासँग जाँदैछु खास। So that's the peace. There is no fear. त्यो डर हुँदैन, त्यो पिस, त्यो शान्तिले तपाईँ र हामीलाई भर्नुहुन्छ र हाम्रो मन र हृदयलाई रक्षा गर्नुहुन्छ। यदि तपाईँ र मैले सङ्कष्टको बेलामा परमेश्वरलाई खोज्यौँ भने, आमेन। हामी परमेश्वरलाई लत्याएर जान सक्छौँ खास यो सङ्कष्ट घडीमा, ए प्रभु, प्रभु, कहाँ कहाँ प्रभु, नो। तर परमेश्वरलाई त्यो गर्नुको सट्टामा तपाईँ र हामीले चाहिँ निरन्तर प्रभुलाई खोज्दै गयौँ भने परमेश्वरको यो शान्तिले तपाईँ र हामीलाई भर्न सक्छ। यो जीवनको यो अहिले एकदमै अप्ठ्यारो समय आउँदाखेरि गाह्रो त छ खास, तर भित्र मनमा तपाईँ यो भन्न सक्नुहुन्छ, प्रभु, I can have a rest in you. तपाईँ परमेश्वरमा विश्राम लिन सक्छु खास। तपाईँ परमेश्वरमा विश्राम लिनुहोस्, किनभने म जान्दछु कि मेरो जीवन सके तापनि प्रभु म तपाईँसँग आउनेछु खास। यो शान्तिले तपाईँ र मलाई परमेश्वरले भर्न सक्नुहुँदछ। अब कष्टको बेलामा, सङ्कष्टको बेलामा परमेश्वरलाई खोज्ने त्यो चुनावमा हामी तपाईँहरूले चुन्यो भने दोस्रो कुरा चाहिँ के हुन्छ भन्दाखेरि, पहिलो कुरा हामीले के हेऱ्यौँ, परमेश्वरको शान्तिलाई हामीलाई उहाँले भर्नुहुन्छ। दोस्रो कुरा चाहिँ तपाईँले डरमाथि विजय पाउनुहुन्छ। परमेश्वरलाई कष्टको बेलामा, सङ्कष्टको बेलामा खोज्दाखेरि नम्बर 2 तपाईँले हामीले पाउने चाहिँ हामीले डरमाथि विजय पाउँछ। विजय भन्नुहोस् त, हामी विजय पाउँदछ खास। दोस्रो तिमोथी 1:7 यो पाउँदछ हामी, किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन, सबैले भन्नुहोस् त, डरको आत्मा होइन, तर प्रेम, शक्ति र आत्मसंयमको आत्मा दिनुभएको छ। परमेश्वरले तपाईँ हामीलाई डरको आत्मा दिनुभएको छ। अब सन्दर्भ चाहिँ यो पत्रको सन्दर्भ चाहिँ पावलले तिमोथीलाई विशेष सुसमाचार प्रचार गर्दाखेरि तिमी नडराऊ, प्रचार गर, त्यो नडराइकन निडरको साथमा प्रचार गर भन्ने खालको सन्दर्भ हो भने अब यो डरलाई हामी कुनै पनि अवस्थासँग हामी त्यसलाई ट्रान्सलेट गर्न सक्छौँ खास। हामी चाहिँ यो डर भन्ने कुरा चाहिँ पावलले तिमोथीलाई के सिकाउँदैछ भन्दाखेरि डर चाहिँ परमेश्वरबाट आएको होइन खास। परमेश्वरले डर दिनुहुन्न, डरको आत्मा उहाँले दिनुभएको छैन हामीलाई। तर के आत्मा दिनुभएको छ? उहाँले शक्तिको, प्रेमको र आत्मसंयमको आत्मा दिनुभएको छ खास। त्यसले डर परमेश्वरबाट होइन। अब अर्को भाषामा भन्ने हो भने डरको स्रोत परमेश्वर हुनुहुन्न। He is not the source of fear. God is not the source of fear. त्यो डरको स्रोत चाहिँ शैतान हो खास। शैतान हामीलाई जहिले पनि चोर्न, नाश पारेर मात्र हाम्रो जीवन डराएको, कामेर बसेको, घरभित्र जहिले पनि कामेर बसेको त्यो जीवन तपाईँ हामीलाई जिएको ऊ चाहन्छ खास। तर डर चाहिँ परमेश्वरको चाहिँ दिने त्यो हो, त्यो वरदान होइन खास। अब दुःखलाग्दो कुरा चाहिँ यो सङ्क्रमणको समयमा धेरै मान्छे डराएका छन् खास। नेचुरली एकदमै स्वाभाविक रूपमा धेरै मान्छे डराएको छ खास। म त किन डराउनु भएको, नडराउनुहोस् भनेर अहिले भन्दै गर्दा जति सजिलो छ खास। यो खास त्यति गाह्रो छ खास, किनभने चाहिँ यो एकदमै सङ्क्रमितमा एकदमै यो जब यो एकदमै यो सङ्क्रमण एकदम फैलिराखेको छ, मान्छे डराएको छ खास। तर म यति कुरा भन्न आएको छु कि डरको स्रोत थाहा पाउनुहोस्। हाम्रो जीवनमा डर कहाँबाट आउँदछ खास? र एउटा कुरा के याद गर्नुहोस्, यदि तपाईँ आज डराउनु भएको छ भने, हाम्रो वरिपरि जे कुराहरू भइराखेको त्यो कुरामा तपाईँ डराउनु भएको छ भने यो परमेश्वरबाट आएको होइन, कन्फर्म हुनुहोस्। त डर, मेरो जीवन के हुन्छ होला, अब यही मलाई हुन्छ होला, यो डर चाहिँ नम्बर 1 तपाईँले के थाहा पाउनुहोस्, परमेश्वरबाट आएको होइन। If you are fearful today, know that it's not from God. यो चाहिँ परमेश्वरबाट आएको होइन। त्यसैले परमेश्वरको येशूको नाम यसलाई हकार्नुहोस्। डर हटिन्छ मेरो जीवनबाट, मेरो परिवारबाट डर हटिन्छ भनेर चाहिँ तपाईँ हामीले चाहिँ हकार्नु आवश्यक। किनभने जब हामी एकपटक डरको अन्डरमा आउँछ नि खास, जब हामी डरको अधीनमा जिउन थाल्छौँ हामी केही पनि गर्न सक्दैनौँ खास। It paralyzes us. डरले हामीलाई प्यारालाइज बनाउँदछ। हामीले कुनै बच्चा डराइरहेको छौँ, हामीले बच्चा भने हामीले जस्तो अब सानो बच्चालाई हामीले एकदम गाली गऱ्यो भने अथवा एकदम डरायो भने उनीहरू जहाँको त्यहीँ बस्छ नि, हो कि भन्नुहोस् त, जहाँको त्यहीँ बस्छ अनि एक पाइला अगाडि सर्न सक्दैन खास। किन? डराएकोले गर्दाखेरि। They can't move. The fear has a power. डरको शक्ति चाहिँ जसरी त्यो बच्चाहरू डराएपछि एक कदम अगाडि बढ्न सक्दैन खास, त्यसै तपाईँ हामीलाई डरले चाहिँ हामीलाई प्यारालाइज बनाउन सक्दछ। अब कसरी डरमाथि विजय पाउन सक्छौँ त खास? कसरी डरमाथि तपाईँ र हामीले विजय पाउन सक्छौँ भन्दाखेरि परमेश्वरले तपाईँ र हामीलाई शक्ति, प्रेम र आत्मसंयमको आत्मा दिनुभएको छ। डरको सट्टामा परमेश्वरले हामीलाई शक्ति, प्रेम र आत्मसंयमको आत्मा दिनुभएको शक्ति हुन्छ है। शक्तिलाई त्यही खण्डमा अलिकति हामीले त्यहाँ त्यसलाई पढ्दै गयो भने यो शक्तिलाई स्वतन्त्रसँग तुलना गरेको छ, फ्रिडम, स्वतन्त्रतासँग तुलना गरेको छ खास। This is the state of where your spirit connect with the Holy Spirit. यो त्यस्तो ठाउँ हो जुन तपाईँको आत्मा चाहिँ पवित्र आत्मासँग सम्बन्धित जोडिन्छ र पवित्र आत्माको अगुवाईको जीवन तपाईँ जिउन थाल्नुहुन्छ। आमेन। It's the freedom. यो परमेश्वरसँग आत्मा, यो चाहिँ परमेश्वरको आत्मासँग जोडिएर स्वतन्त्र प्रकारले जिउने जीवन खास। इट्स शक्ति, यो चाहिँ स्ट्रेन्थ। अर्को चाहिँ लभ, अर्को चाहिँ प्रेम। प्रेममा धेरैवटा कुरा डर हराउँछ खास परमेश्वरको प्रेम। अनि पावलले विशेष तिमोथीलाई भन्दै यो चाहिँ विशेष प्रेम चाहिँ विशेष प्रभु नपाएको मान्छेहरूकोमा चाहिँ त्यो प्यासन कम्प्यासन हुनुपर्छ भनेर चाहिँ उहाँले चाहिँ एकपल्ट हेऱ्यो तिमोथीलाई भन्दै गरेको खास। तर त्यो प्रेमले हामी अर्को ठाउँमा ल्याउन सक्छ। तपाईँ हाम्रो जीवन जब धेरै प्रेम हुँदछ हामी डराउँदैनौँ खास। अर्को चाहिँ आत्मसंयमको आत्मा, हेर्नुहोस् है, साउन्ड माइन्ड, हामीलाई एकदमै सन्तुलित विचार, परमेश्वर को हुनुहुन्छ र परमेश्वरले के गर्दै हुनुहुन्छ भन्ने कुरा हामीलाई थाहा हामी पाउँदछौँ ताकि हामी डराउँदैनौँ खास। हामी गिदोनको जीवनलाई हेर्ने भने गिदोन पुरानो नियममा हामी पाउँदछौँ, गिदोन धेरै डराउने, एकदमै सानो सानो, अब सानो के अरे धेरै, एकदम धेरै डराएको, जब परमेश्वरले बोलाउनु भयो गिदोनलाई, ऊ धेरै डराएको थियो। तर नि परमेश्वरको आत्माले उसलाई दिनानुदिन बलियो बनाउँदै गएर अन्तिममा उसले मिद्यानीहरूसँग चाहिँ लडाइँ लड्न सफल भएको छ। त्यसैले तपाईँ र हामीलाई परमेश्वरले डरमाथि विजय दिनुहुन्छ। आमेन। जब तपाईँ हामी दुःखको दिनहरूमा, दुःखको समयहरूमा हामी परमेश्वरलाई खोज्दै जाँदछौँ, हामी खोज्दछौँ परमेश्वरलाई घृणा गर्नुको सट्टामा प्रभु तपाईँ हुनुहुन्न, तपाईँ उहाँलाई छोडेर जान्नुको सट्टामा झन् धेरै हामी उहाँलाई खोज्दै जाँदछौँ। परमेश्वरको आत्माले हामीलाई उहाँको पिसले, उहाँको शान्तिले भर्नुहुन्छ। त्यति मात्र तपाईँ र हाम्रो जीवनबाट हाम्रो डर हट्दछ र हाम्रो डरमाथि हामीले विजय पाउँदछौँ। आमेन। सबैलाई आमेन भन्नुहोस् त, आमेन। अब अन्तिम कुरा चाहिँ जब तपाईँ र हामी सङ्कष्टको समयमा चाहिँ परमेश्वरलाई खोज्दछौँ र अन्तिम कुरा चाहिँ तपाईँ र हाम्रो जीवनमा परमेश्वरको ज्ञानमा हामी बढ्नेछौँ। जब सङ्कष्टको दिनमा तपाईँ हामीले परमेश्वरलाई खोज्दछौँ भने तपाईँ परमेश्वरको ज्ञानमा बढ्नुहुनेछ। सबैले भन्नुहोस् त, ज्ञानमा भन्नुहोस् त, ज्ञानमा, परमेश्वरको ज्ञानमा तपाईँ बढ्नु। यो पनि अर्को शब्द, अर्को भाषामा भन्ने हो भने चाहिँ त्यो दुःखको समयमा परमेश्वरलाई खोज्दाखेरि तपाईँको विश्वासमा तपाईँ परिपक्व हुनुहुनेछ। In your faith you will be mature. तपाईँको विश्वासमा तपाईँ परिपक्व हुनुहुनेछ। In times of trouble you will learn the different nature and character of God. हेर्नुहोस् है, दुःखको घडीहरूमा तपाईँ हामी परमेश्वरलाई खोज्दाखेरि दुःखको दिनहरूमा परमेश्वरले अब उहाँको चरित्र हामीले कहिले पनि थाहा नभएको, हेर्नुहोस् है, अब उहाँको प्रेमलाई हामीले कहिले पनि महसुस नगर्नेको तरिकामा हामीले उहाँको प्रेम, उहाँको चरित्र र उहाँको स्वभावलाई हामी सिक्न सक्दछौँ। किन दुःखको दिनमा जब हामी प्रभुलाई खोज्दछौँ, परमेश्वरको प्रेमको पनि हामी धेरै महसुस गर्दछौँ। मलाई चाहिँ याद छ कि मेरो जेठी छोरी अल्मा एकपटक राति धेरै बिरामी भएको थियो, धेरै ज्वरो आएको थियो। अनि म र श्रीमती हामी सुत्दै थियौँ हाम्रो कोठामा। अनि राति एक्कासी छोरी आउनुभयो। त्यसपछि छोरीले भन्नुभयो, आपा मलाई धेरै ज्वरो आयो। अनि त्यसपछि मैले राति उठेर अब त्यो ज्वरो धेरै आएको त्यतिखेर पानीपट्टि गऱ्यो, पानीपट्टि गऱ्यो, पानीपट्टि गऱ्यो, पानीपट्टि गर्दै थियो, गर्दै थियो, गर्दै थियो। ऊ आँखा यसो हेर्दै थियो, हेर्दै थियो, अनि पानीपट्टि गर्दै थियो। अन्तिममा उसले के भन्यो मलाई, आपा तपाईँ मलाई कति धेरै माया गर्नुहुन्छ है। अब पानीपट्टि नगरे मैले उहाँले त पक्कै पनि अब म अझ पनि चाहिँ म उसलाई माया गर्छु। तर त्यो देख्दाखेरि मेरो छोरीले के भन्यो भन्दाखेरि, आपा तपाईँले मलाई कति धेरै माया गर्नुहुन्छ है। अनि त्यो गाह्रो भन्छ है, त्यस्तै परमेश्वर हामी हाम्रो गाह्रो अवस्थामा जब प्रभु हामी खोज्दछौँ भने दुःखको दिनमा झन् धेरै हामी उहाँलाई नजिकबाट हामी चिन्न सक्दछौँ। खास परमेश्वरको बारेमा कहिले थाहा नभएको चरित्र र उहाँको स्वभावहरू हामीलाई झन् धेरै, हामी धेरै, झन् धेरै हामी जान्न थाल्छ। पावलले पटक पटक उहाँको पत्रमा चाहिँ विभिन्न मण्डलीहरूलाई परमेश्वरको ज्ञानमा तिमीहरू बढ्दै जाओ भन्छ पटक पटक प्रार्थना गरेको हामी पाउँदछौँ। कलस्सी 2:2 र 3 यसो भन्दछ कि प्रेममा एकसाथ बाँधिएर तिमीहरूको हृदयमा प्रोत्साहित हौ र पक्का समझको परिपूर्णताको सम्पत्ति र परमेश्वरको रहस्यको ज्ञान अर्थात् ख्रीष्टलाई प्राप्त गरून्। उहाँमा नै ज्ञान र बुद्धिको सारा सम्पत्ति लुकेको छ। परमेश्वरको रहस्यको ज्ञान अर्थात् ख्रीष्ट तिमीहरूले प्राप्त गर्नुहुन्छ। उहाँको ज्ञानमा तिमीहरू बढ्दै बढ्दै जान्छ। दोस्रो पत्रुसमा हामी यो पाउँदछौँ कि हाम्रो प्रभु मुक्तिदाता येशू ख्रीष्टको अनुग्रह र ज्ञानमा बढ्दै जाऊ। मलाई सुन्छ है, ज्ञानमा, परमेश्वरको ज्ञानमा बढ्दै जाऊ भनेर त्यहाँ। अनि अर्को चाहिँ एफिसी 1:17 पावलले चाहिँ भन्छ कि म प्रार्थना गरिरहेको छु कि हाम्रो प्रभु येशू ख्रीष्टका परमेश्वर महिमाका पिताले तिमीहरूको उहाँको विषयको ज्ञानमा बुद्धि र प्रकाशको आत्मा देऊन्। अझ इङ्ग्लिस भाषामा के लेख्छ भन्दाखेरि, so that you'd grow in your faith.
तपाईँ र हामी परमेश्वरको ज्ञानमा बढ्नुपर्ने, जति धेरै हामी उहाँको ज्ञानमा बढ्दै बढ्दै हिँड्छौँ, यो दुःखको समय जब उहाँलाई खोज्दै जाँदछौँ, हामी उहाँको ज्ञानमा वा उहाँको विभिन्न नेचर, उहाँको विभिन्न क्यारेक्टर, उहाँको विभिन्न चरित्र र स्वभाव हामी थाहा पाउँदै जान्छौँ र उहाँको ज्ञानमा हामी अझै धेरै बढ्दै बढ्दै हामी जान्छौँ। अयुबको जीवनलाई हेर्ने हो भने अयुबको जीवनमा दुःखको दिनहरूमा उसले परमेश्वरलाई धेरै नजिकबाट चिन्ने कुरा हामी पाउँदछ। खास आफ्नो सारा जीवन, आफ्नो सबै कुरा गुमाउँदाखेरि पनि, धेरै दुःख कष्ट आउँदाखेरि पनि परमेश्वरलाई उसले यति नजिकबाट चिनेको छ र यसरी उसले भन्न सकेको छ। अयुबको 19:25 भन्दाखेरि चाहिँ, त म जान्दछु चाहिँ यो, त म जान्दछु मेरो उद्धारक जीवित हुनुहुन्छ। अयुबले भन्नुभएको यो मेरो उद्धारक जीवित, यो दुःखको घडीमा मेरो उद्धारक जीवित हुनुहुन्छ। सबैभन्दा अन्तिम समय उहाँ पृथ्वीमा खडा हुनेछ। खास my Redeemer lives. दुःखको उसको जीवनमा हेर्ने भने उसको वरिपरि Job's physical condition were devastating, एकदमै धेरै गाह्रो थियो उसको शरीर, उसको अवस्थाहरू धेरै गाह्रो अवस्थामा थियो। तर पनि त्यो कुनै पनि कुराले उसको भित्री आत्मालाई असर पार्न सकेन खास। यसले लेखेको छु मैले, but his spirit was strong because of his understanding of God. उसको वरिपरिको एकदमै अवस्थाहरू गाह्रो भएला अथवा गाह्रो भए तापनि उसको आत्मा अझै बलियो थियो र यो भन्न सक्यो कि मेरो उद्धारक जीवित हुनुहुन्छ। परमेश्वरको ज्ञानको कारणले गर्दा बाहिरका कुनै पनि परिस्थितिले अयुबको आत्मालाई असर पारेन। सबैले आत्मालाई भन्नुहोस् त, अयुबको आत्मालाई असर पारेन। Because of Job's knowledge of God, none of the outside circumstances affected his spirit. उसको आत्मालाई असर पारेन। खास फिजिकल वर्ल्डमा एकदमै गाह्रो भइराखे तापनि उसको आत्मालाई कुनै पनि असर पारेन। खास आज मेरो प्रार्थना तपाईँको लागि यही छ कि बाहिरको सङ्क्रमण, बाहिरमा यो भयो अरे त्यो भयो अरे, हामी न्युज धेरै, हामी एकदमै न्युज हामी धेरै राखेका छौँ। हामी बाहिरको जतिसुकै अवस्थाहरू एकदमै रेजिङ अथवा धेरै उम्रिराखे तापनि यसले तपाईँको आत्मालाई असर नपारोस्। That's my prayer today. मेरो प्रार्थना आज मण्डली परिवारलाई, आज मेरो प्रार्थना सबजनालाई बाहिरको अवस्थाहरूले गर्दाखेरि, हाम्रो फिजिकल वर्ल्डले गर्दाखेरि हाम्रो स्पिरिटलाई यसले असर नपारेको होस्। र यो दुःखको समय तपाईँ र हामी, यो तपाईँ र हामी चाहिँ परमेश्वरलाई धेरैवटा क्वेसन गर्नुको सट्टामा प्रभु तपाईँ कहाँ हुनुहुन्छ अथवा प्रभुलाई घृणा अथवा प्रभुलाई हामी प्रभुलाई एकदमै, हामी एकदमै, हामीले एकदमै हेट गर्नुको सट्टामा नम्बर 1 हामी उहाँ निरन्तर रूपमा खोज्दै जाउँ, ताकि नम्बर 1 उहाँको विशेष शान्तिले हाम्रो जीवनको मन र हाम्रो हृदयलाई रक्षा गरेको होस्। त्यति मात्र नम्बर 2 हामी हाम्रो डरमाथि विजय पाएको होस्। र नम्बर 3 र अन्तिम चाहिँ परमेश्वरको ज्ञानमा हामी निरन्तर बढ्दै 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 जान सकेको होस्। दुःखको दिनमा, सङ्कष्टको घडीमा तपाईँ र हामीले प्रभुलाई खोज्दाखेरि उहाँको आत्माले, उहाँको शान्तिले भर्नुहुन्छ, उहाँले हामीलाई यो डरमाथि विजय दिनुहुन्छ अनि उहाँको ज्ञानले हामीलाई भर्नुहुन्छ। आज म अन्तिम एउटा थट लिएर, आज एउटा अन्तिम विचार तपाईँको बिचमा बाँडेर आजको वचन म सक्नेछ। खास मलाई सुन्छ, यो it's very important, एकदम महत्त्वपूर्ण छ। Corona virus is a physical, यो एउटा रोग हो। खास कोरोना भाइरस एउटा रोग हो। अनि यो भाइरसले धेरै मान्छेहरू मारिराखेको छ, 50,000भन्दा बढी मान्छे मारिराखेको छ। खास हामीले घरिघरि त्यो पढ्दा धेरै मान्छेहरू मारिराखेको, देश विदेशमा विभिन्न सबै देशहरूमा, प्रायः सबै देशहरूमा यसले प्रभाव पारेको छ। It's real. Corona virus real हो खास, यसले मान्छेहरू मारेको छ, यसले रियल हो खास। यो तपाईँ हामीले यसलाई हामीले चाहिँ मान्नै पर्छ खास। त्यसले म यो प्रार्थना गर्दैछु कि तपाईँ र हाम्रो देश, हेर्नुहोस् है, हाम्रो देश, हाम्रो परिवार र तपाईँ र हामीलाई यसले नछोएको होस्। हामी प्रार्थना गरौँ, प्रभु हामीलाई बचाउनुहोस्, हाम्रो देशलाई बचाउनुहोस्, हामी प्रार्थना गरौँ। But then in reality this body is physical and temporal. मलाई सुन्छ यो। तर एकदमै हामी धरातलमा एकदमै वास्तविक धरातलमा टेकेर हामी कुराकानी गर्ने हो भने चाहिँ यो शरीर it's a physical and it's temporal, यो अस्थायी छ खास। यदि आज कोरोना भाइरसले मलाई के पनि, यदि आज कोरोना भाइरसले मलाई केही गर्न सकेन भने कुनै अरू भाइरसले अथवा कुनै एउटा अरू कुराले मेरो शरीरलाई नाश गर्दछ खास। मेरो शरीरलाई पक्कै पनि नाश गर्छ खास, ढिलो चाँडो नाश गर्छ। तर there is something beyond this physical body. मलाई सुन्छ यो। तर हाम्रो यो शरीरमा, हाम्रो यो, हाम्रो, हाम्रो, तर हाम्रो यो शरीरमा, यो शरीरभन्दा there is something beyond. हाम्रो यो शरीरभित्र अर्को एउटा केही कुराहरू छ खास यो। त्यो चाहिँ हाम्रो आत्मा हो। That's a spirit. त्यो चाहिँ हाम्रो आत्मा हो खास। जुन आत्मा चाहिँ कहिले पनि मर्दैन। अथवा सही सुन्नुभयो, कहिले पनि मर्दैन खास यो आत्मा। हाम्रो शरीरले आज कोरोना भाइरसले नभए अरू कुनै भाइरसले मार्छ खास, तर हामीभित्र भएको त्यो आत्मा कहिले पनि मर्दैन। बाइबलले के पनि भनेको छ भन्दाखेरि, अब कहाँ जान्छ यो आत्मा भन्दाखेरि बाइबलले के भन्छ, यो आत्मा कि स्वर्गमा जान्छ कि नरकमा जान्छ, खास कि स्वर्गमा जान्छ कि नरकमा जान्छ। अनि त्यो चाहिँ कुराको लागि आज म धेरै चिन्तित छु। खास तपाईँ हाम्रो फिजिकल यो शरीरहरू आज नभए भोलि, भोलि नभए पर्सि र कुनै दिन हाम्रो यो शरीर नाश हुन्छ, तर कहिले पनि नाश नहुने तपाईँ र हाम्रो आत्मालाई हामीले बचाउनु आवश्यक छ। आमेन। तपाईँ र हामीले आत्मालाई बचाउन आवश्यक। कसरी बचाउनु त आत्मालाई? कसरी बचाउन सक्छ हामी आत्मालाई? त्यो आत्मा बचाउनको लागि चाहिँ बाइबलले भन्दछ कि येशू जो परमेश्वर हुनुहुन्छ, जो मानव रूपमा आउनुभयो, तपाईँ हाम्रो पापको लागि उहाँ मर्नुभयो, उहाँ गाडिनुभयो र तेस्रो दिनमा उहाँ बौरी उठ्नुभयो। हामीहरूको सबैको पापहरूलाई उहाँले लिनुभयो, हामीलाई क्षमा दिनुभयो, तपाईँ हामीलाई जीवन दिनुभयो। अनि उहाँ त्यही येशूले यसरी भन्नुभएको छ कि यूहन्ना 3:16, किनकि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले प्रेम गर्नुभयो तपाईँ र मलाई कि उहाँले आफ्नो एकलौती पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही नाश नहोस्। शरीर भनेको होइन, आत्मा। कोही नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्, तर त्यसले अनन्त जीवन पाओस्। आज तपाईँ र हामीले अलिक बढी एकदमै सोचेर, एकदमै धेरै विचार गरेर बचाउनु पर्नेछ हाम्रो आत्मा। खास कि यो आत्मा अनन्तसम्म कि त स्वर्गमा कि त नरकमा गएर बाँच्नुपर्छ खास। अनि यो बाइबलले भने जस्तै, यो बाइबल पद भने जस्तै, उहाँमाथि भनेको येशूमाथि विश्वास गर्ने कोही पनि नाश हुने छैन, उनीहरूको आत्मा कहिले पनि नाश हुने छैन, तर त्यसले अनन्त जीवन पाउनेछ। अनन्तको जीवन स्वर्गमा परमेश्वरसँग सदा सर्वदा बास गर्नेछ। खास मेरो प्रार्थना आज कि तपाईँ हामी सबैजनाले यो निर्णय गरेका छौँ कि हाम्रो शरीर जब नाश भएर जाँदाखेरि पनि हाम्रो आत्मा चाहिँ अविनाशी परमेश्वरसँग कहिले पनि नाश नहुने ठाउँमा हामी परमेश्वरसँगै गएर बस्नेछौँ र प्रभुलाई महिमा हामी दिनेछौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। प्रभु धन्यवाद तपाईँको नाउँलाई। तपाईँ परमेश्वरले प्रभु हामीलाई जीवन दिनुभएको छ। संसारमा धेरै मानिसहरू आए प्रभु, धेरै मानिसहरू जन्मे र धेरै मान्छेहरू मरे पनि प्रभु। ढिलो चाँडै हामी पनि त्यो बाटो भएर हामी जान्छौँ प्रभु। तर परमेश्वर हामीलाई यी दिनहरूमा हामीलाई यति धेरै नजिकबाट तपाईँलाई खोज्न सहायता गर्नुहोस् प्रभु। हामी सायद केही समय यो फिजिकल वर्ल्डमा बाँच्छौँ प्रभुजी, तर त्योभन्दा बढी तपाईँसँग स्पिरिचुअल वर्ल्डमा अनन्तको त्यो ठाउँमा हामी आजीवन हामीलाई बस्नको लागि, बाँच्नको लागि, त्यो निर्णय गर्नको लागि तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुहोस् पिता। र आजको वचनमा हामी जुन कुरा सिक्यौँ प्रभु, जब त्यो सङ्कष्ट घटेर एकदम अचानक रूपमा आउँदाखेरि नम्बर 1 तपाईँ र हामीले प्रभु नम्बर 1लाई छोडेर 2 नम्बरमा तपाईँलाई निरन्तर रूपमा खोज्नको लागि सहायता गर्नुहोस्। जब त्यो अचानक आउँदछ प्रभु, हामी सङ्कष्ट घडीमा तपाईँ परमेश्वरलाई खोज्न सकौँ, ताकि हाम्रो जीवनमा तपाईँ प्रभुको शान्तिमा हामी भरिन सकौँ, हाम्रो डरमा हामीले विजय पाउन सकौँ, तपाईँ परमेश्वरको ज्ञानमा हामी निरन्तर हामी बढ्दै बढ्दै जान सकौँ। धन्यवाद तपाईँको वचनको लागि र तपाईँको सान्त्वनाको लागि। सबैले भनेछौँ येशू प्रभुको नाममा, आमेन, आमेन, आमेन। सबैलाई जय मसीह। धेरै धन्यवाद जोडिनुको लागि। हामी अर्को हप्ता सायद थाहा छैन, सायद चर्चमा भेट्छौँ अथवा हामी यसरी नै भेट्नेछौँ। तर मेरो तपाईँलाई प्रार्थना छ निरन्तर रूपमा विशेष एकदमै सुरक्षित साथ बस्नुहोला, निरन्तर साबुन पानीले हात धुनुहोला, ह्यान्ड सेनिटाइजर लाउनुहोला, आफ्नो परिवारसँग बस्नुहोला, सरकारकोले जे सरले भनेको कुरा मान्नुहोला, घरभित्र बस्नुहोला, विशेष परमेश्वरसँग राम्रो राम्रो समय तपाईँले बिताउनुहोला। सबैजनालाई फेरि पनि एकपटक जय मसीह। धन्यवाद।